स्वागत छ। आज हामी सन् 2026 को अमेरिकी कर फाइलिङ सिजनमा हुन लागेका केही ठूला र भन्नुपर्दा ऐतिहासिक परिवर्तनहरूबारे गहिरो छलफल गर्दैछौँ।
हो, हामीसँग भएका स्रोतहरूले के देखाउँछन् भने यो कुनै सामान्य वर्ष पक्कै होइन।
बिल्कुल। सन् 2025मा जुन वान बिग ब्युटिफुल बिल पारित भयो, त्यसले कर प्रणालीमा निकै ठूलो फेरबदल ल्याएको छ।
एकदम। 26 जनवरी 2026बाट कर विवरण बुझाउने प्रक्रिया सुरु हुँदैछ।
हो, र आजको हाम्रो उद्देश्य भनेको यी नयाँ नियम, छुट र अवसरहरूलाई एकदमै सजिलो पाराले केलाउनु हो, ताकि सबैलाई आफ्नो कर तयारी गर्न सजिलो होस्।
हो, र यो केवल नियमको सूची मात्र होइन। आज हामी यी परिवर्तनहरूको पछाडिको किन र यसले आम मानिसको वित्तीय जीवनमा कस्तो असर पार्छ भन्ने कुरा पनि खोतल्नेछौँ।
हो, त्यो महत्त्वपूर्ण हुन्छ।
एकातिर सरकारले केही समूहलाई ठूलो राहत दिएको देखिन्छ भने अर्कोतिर विशेष गरी डिजिटल कारोबारमा निगरानी र कडाई बढाएको छ।
ए, राहत र नियन्त्रण।
हो, यो दुई बीचको सन्तुलन बुझ्नु नै यो वर्षको सबैभन्दा ठूलो चुनौती हो।
एकदमै रोचक कोण। त्यसो भए यही राहतको पाटोबाट सुरु गरौँ न त।
हुन्छ।
कामदारहरू, विशेष गरी सेवा क्षेत्रमा काम गर्नेहरूका लागि एउटा निकै ठूलो खबर छ। स्रोतहरू भन्छन्, अबदेखि टिप्स र ओभरटाइम बापतको आम्दानीमा सङ्घीय कर लाग्ने छैन।
हो।
यो त सुन्दा निकै राम्रो लाग्छ, तर के यो साँच्चै त्यति सरल छ?
सुन्दा त यो क्रान्तिकारी नै लाग्छ। रेस्टुरेन्ट, होटल वा डेलिभरी सेवामा काम गर्ने लाखौं मानिसको खल्तीमा सिधै बढी पैसा बच्ने भयो।
हो नि।
तर यसको व्यावहारिक पक्ष अलि जटिल छ। यो छुट पाउनका लागि करदाताले सिड्युल 1A भन्ने एउटा नयाँ फर्म अनिवार्य रूपमा भर्नुपर्छ।
ए, नयाँ फर्म।
हो। यसको मतलब अब टिप्स र ओभरटाइमको हिसाब किताब पहिलेभन्दा झनै मिहिन तरिकाले राख्नु पर्यो।
एकछिन है, म यो कुरा प्रष्ट बुझ्न चाहन्छु। मतलब आम्दानीमा कर लाग्दैन, तर त्यसको रेकर्ड चाहिँ झन कडासँग राख्नु पर्यो?
ठ्याक्कै।
यो त अलि उल्टो जस्तो सुन्यो। के यसले आम्दानी रिपोर्टिङमा थप झन्झट थप्दैन र?
छुट दिनका लागि कुन आम्दानी टिप्स हो र कुन होइन भनेर स्पष्ट प्रमाण चाहियो।
प्रमाण त चाहियो नि।
त्यसैले रोजगारदाताले दिएको पे स्टब र आफ्नो व्यक्तिगत रेकर्डबीच तादात्म्यता हुनुपर्यो। यदि कसैलाई नगदमा टिप्स पाउँछ भने त्यसको दैनिक लगबुक राख्नु अब ऐच्छिक होइन, अनिवार्य जस्तै भएको छ।
ओहो।
यो परिवर्तनले सेवा क्षेत्रको अर्थतन्त्रलाई कसरी असर गर्छ भन्ने हेर्न बाँकी छ। के यसले कम्पनीहरूलाई बढी ओभरटाइममा काम लगाउन प्रोत्साहन गर्ला? त्यो एउटा महत्त्वपूर्ण प्रश्न हो।
हो, यो त भयो कामदारको कुरा। अब परिवार र वरिष्ठ नागरिकतिर लागौं। यहाँ पनि केही महत्त्वपूर्ण परिवर्तनहरू छन्।
छन्।
स्रोतका अनुसार 65 वर्षभन्दा माथिका सिनियरहरूले आफ्नो आम्दानीमा थप $6,000को सिनियर डिडक्सन पाउन सक्नेछन्।
हो, यो पनि लक्षित राहतकै एउटा उदाहरण हो। तर यहाँ के बुझ्नुपर्छ भने यो छुट सबैका लागि एउटै दरमा उपलब्ध छैन।
ए, त्यसो हो र?
हो, यो करदाताको समायोजित कुल आय मतलब एजीआईमा निर्भर गर्छ। एक निश्चित आय सीमाभन्दा बढी कमाउने सिनियरहरूका लागि यो छुटको रकम क्रमशः घट्दै जान्छ।
भनेपछि यसको उद्देश्य कम र मध्यम आय भएका सेवानिवृत्त व्यक्तिहरूलाई सहयोग गर्नु हो।
बिल्कुल।
र परिवारका लागि चाइल्ड ट्याक्स क्रेडिट पनि बढेर प्रति बच्चा $2,200 पुगेको छ।
हो, त्यो पनि बढेको छ।
यसमा सबैभन्दा महत्त्वपूर्ण पक्ष यसको रिफन्डेबल हिस्सा बढाइनु हो भनिएको छ। यो रिफन्डेबलको अर्थ के हो र यसले खासमा कसलाई फाइदा पुर्याउँछ?
रिफन्डेबल हुनुको अर्थ निकै ठूलो छ। मानिलिनुहोस्, एउटा परिवारको आम्दानी यति कम छ कि उनीहरूले सङ्घीय आयकर तिर्नु पर्दैन।
ठिक छ।
यस्तो अवस्थामा पनि उनीहरूले सरकारबाट यो क्रेडिट रकम नगद फिर्ता पाउन सक्छन्। पहिले यो सीमा कम थियो, तर अब बढेको रिफन्डेबल हिस्साले सबैभन्दा गरिब परिवारहरूको हातमा सिधै पैसा पुग्छ।
मतलब यो कर छुट मात्र होइन?
होइन, यो एक किसिमको सामाजिक सुरक्षा जस्तै हो। यसका साथै बच्चा एडप्ट गर्ने परिवारका लागि दिइने एडप्सन क्रेडिटको दायरा पनि फराकिलो बनाइएको छ, जसले गर्दा धेरै परिवार यसको लागि योग्य हुनेछन्।
तपाईँले अघि रेकर्ड राख्नुपर्ने कुरा गर्नुभयो र आजभोलि धेरै कारोबार त डिजिटल रूपमा हुन्छ।
हुन्छ नि।
यसले मलाई क्रिप्टोकरेन्सी र भेन्मो जस्ता प्लेटफर्मतिर लैजान्छ। त्यहाँ पनि त नियमहरू कडा भएका छन्, होइन र?
एकदम।
यो सरकारको निगरानी बढाउने पाटो यहीँबाट सुरु हुन्छ जस्तो छ।
बिल्कुल, यो वर्ष डिजिटल सम्पत्ति कारोबार गर्नेहरूका लागि पानी ढल्लो जस्तै हो।
पहिलो पटक कोइनबेस, क्र्याकन जस्ता ब्रोकरहरूले डिजिटल सम्पत्तिको कारोबारका लागि फर्म 1099 DA जारी गर्नेछन्।
1099 DA।
हो। पहिले करदाता आफैले आफ्नो नाफा घाटा हिसाब गरेर रिपोर्ट गर्थे, तर अब आइआरएसलाई ब्रोकरबाटै सिधै सूचना जानेछ।
यसको मतलब के हो? यदि कसैले केही वर्ष अघि किनेको बिटकोइन बेचेको छ वा त्यसबाट गाडी किनेको छ भने अब के हुन्छ?
अब उनीहरूले आफ्नो कस्ट बेसिस अर्थात् खरिद मूल्य प्रमाणित गर्नुपर्ने हुन्छ।
ए, खरिद मूल्य।
हो, र यो क्रिप्टोमा निकै जटिल हुन सक्छ। मानौ तपाईँले 5 वर्ष अघि एउटा एक्सचेन्जबाट किन्नुभयो, त्यसलाई आफ्नो वालेटमा सार्नुभयो र त्यसपछि अर्कै एक्सचेन्जमा लगेर बेच्नुभयो। यो सबै कारोबारको रेकर्ड खोजेर खरिद मूल्य प्रमाणित गर्नु निकै चुनौतीपूर्ण काम हो।
त्यो त हो।
यदि प्रमाण छैन भने आइआरएसले खरिद मूल्य शून्य मानेर पुरै बिक्री रकमलाई नाफा मानी कर लगाउन सक्छ।
ओहो, त्यो त निकै ठूलो जोखिम भयो। अनि भेन्मो, पेपाल वा क्यास एप जस्ता पेयर टु पेयर पेमेन्ट एप्सको नि?
त्यहाँ पनि ठूलो परिवर्तन छ।
धेरै साना व्यवसाय र गिग इकोनोमीमा काम गर्नेहरूले यिनै एप्स प्रयोग गर्छन्।
हो, र उनीहरूका लागि यदि यस्ता एप्स मार्फत व्यावसायिक प्रयोजनका लागि एक वर्षमा $600भन्दा बढी रकम प्राप्त भएको छ भने।
कति? $600 मात्रै?
हो, $600। त्योभन्दा बढी भए अब फर्म 1099K पाउनुहुनेछ। यो सीमा निकै नै कम हो।
600 मात्रै। यसको मतलब यदि कसैले एट्सीमा आफ्नो हस्तकला बेच्छ वा फेसबुक मार्केट प्लेसमा पुराना सामान बेचेर 600 भन्दा बढी कमायो भने उसले पनि यो फर्म पाउँछ।
पाउँछ।
अनि आइआरएसले साथीभाइबीच रेस्टुरेन्टको बिल बाँडेको र सानो व्यवसाय चलाएको बीच कसरी फरक छुट्याउँछ त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। पेमेन्ट एप्सहरूले प्रयोगकर्तालाई कारोबार गर्दा साथीभाइ र परिवार वा सामान र सेवा भनेर छनौट गर्न लगाउँछन्।
ए, त्यो अप्सन हुन्छ।
हो, व्यावसायिक कारोबारमा मात्र यो नियम लाग्छ, तर गल्तीले वा जानाजान कारोबार गलत वर्गीकरण भयो भने समस्या आउन सक्छ।
बुझे।
यसले गिग इकोनोमी र अनलाइनमा सानोतिनो बिक्री गर्नेहरूलाई कर प्रणालीको दायरामा ल्याउने र कर छली रोक्ने आइआरएसको स्पष्ट उद्देश्य देखिन्छ। यो निगरानीको सबैभन्दा प्रत्यक्ष उदाहरण हो।
एकातिर परम्परागत कामदारलाई राहत, अर्कोतिर नयाँ प्रविधिबाट आम्दानी गर्नेलाई कडाई। यो ढाँचा त स्पष्ट देखिँदैछ।
एकदम।
ल, अब बचत गर्न चाहनेहरूका लागि के कस्ता अवसरहरू छन्, त्यतातिर जाउँ। स्रोतले ट्रम्प अकाउन्ट नामक एउटा नयाँ बाल बचत खाताको उल्लेख गरेको छ। यो के हो?
यो एउटा चाखलाग्दो राजनीतिक पहल हो। यो 18 वर्ष मुनिका बालबालिकाका लागि खोलिने नयाँ बचत खाता हो, जसमा सरकारले सुरुवाती रकम मतलब सिड मनी सहयोग गर्नेछ।
ए।
यसको मुख्य उद्देश्य सानैदेखि बचत र लगानी गर्ने बानीलाई प्रोत्साहन गर्नु हो।
यो अहिले चलिरहेको 529 प्लान भन्दा कसरी फरक छ? 529 प्लान पनि त शिक्षाका लागि बचत गर्न प्रयोग हुन्छ नि?
हो, मुख्य फरक यसको प्रयोगको दायरामा छ। 529 प्लानको रकम मुख्यतया शिक्षा सम्बन्धी खर्चमा करमुक्त रूपमा प्रयोग गर्न सकिन्छ, तर ट्रम्प अकाउन्टको अवधारणा अलि फराकिलो छ।
कस्तो फराकिलो?
यसको रकम भविष्यमा घर किन्ने, व्यवसाय सुरु गर्ने वा अन्य निश्चित जीवनका लक्ष्यहरूका लागि पनि प्रयोग गर्न सकिने प्रस्ताव छ।
ए, शिक्षामा मात्र सीमित छैन।
छैन। यसले बचतलाई समग्र वित्तीय स्वतन्त्रतासँग जोड्न खोजेको देखिन्छ। यसको नामले नै यो एउटा राजनीतिक विरासत बोकेको पहल हो भन्ने पनि स्पष्ट हुन्छ।
बचतकै कुरा गर्दा स्वास्थ्य बचत खाता मतलब एचएसए मा पनि केही परिवर्तन भएको छ है?
हो, एचएसएमा जम्मा गर्न मिल्ने रकमको सीमा बढेको छ। अब एकल व्यक्तिका लागि $4,150 र परिवारका लागि $8,300 पुगेको छ।
अनि 55 वर्षभन्दा माथिका लागि?
55 वर्ष नाघेकाले थप $1,000 जम्मा गर्न पाउँछन्। एचएसए एउटा यस्तो शक्तिशाली बचत उपकरण हो जसमा 3 पटक कर छुट पाइन्छ।
3 पटक?
हो, जम्मा गर्दा, बढ्दा र स्वास्थ्य खर्चका लागि झिक्दा। यो सीमा बढ्नु भनेको स्वास्थ्य खर्च र सेवानिवृत्तिका लागि बचत गर्ने एउटा राम्रो अवसर हो।
अब त्यो परिवर्तनको कुरा गरौँ जसले उच्च कर भएका राज्यहरू जस्तै क्यालिफोर्निया वा न्युयोर्कका बासिन्दालाई ठूलो फाइदा दिन सक्छ।
सल्ट कटौती।
हो, राज्य र स्थानीय कर कटौतीको सीमा $10,000बाट बढेर $40,000 पुगेको छ। यो त निकै ठूलो फड्को हो।
यो निकै ठूलो र राजनीतिक रूपमा संवेदनशील परिवर्तन पनि हो।
सन् 2017को कर कानूनले यो सीमा 10,000मा झारेको थियो, जसले गर्दा उच्च घरजग्गा कर र राज्य आयकर तिर्ने मानिसहरूलाई ठूलो मार परेको थियो।
हो, त्यो बेला धेरै चर्चा भएको थियो।
अब यो सीमालाई 40,000 र विवाहित जोडीका लागि 80,000 पुर्याउनु भनेको ती राज्यका मध्यम र उच्च मध्यम वर्गीय घरधनीहरूका लागि हजारौं डलरको कर बचत हुनु हो।
तर आलोचकहरूले यसलाई धनीहरूका लागि कर छुट पनि भन्छन्। के यो साँच्चै त्यस्तै हो वा उच्च जीवनयापन लागत भएका ठाउँमा बस्ने मध्यम वर्गका लागि आवश्यक राहत हो?
यसमा दुवै पक्षको तर्कमा सत्यता छ। निसन्देह जसले बढी घरजग्गा कर र राज्य आयकर तिर्छ, उसैले यो छुटको बढी फाइदा लिन्छ र ती प्राय उच्च आय भएकाहरू नै हुन्छन्। तर अर्कोतर्फ न्युयोर्क वा क्यालिफोर्निया जस्ता ठाउँमा 1.5 लाख डलर कमाउने परिवारले पनि घर किन्न र बच्चा हुर्काउन सङ्घर्ष गरिरहेको हुन्छ।
त्यो पनि हो।
उनीहरूका लागि 10,000को सीमा निकै अन्यायपूर्ण थियो। यो परिवर्तनले उनीहरूलाई केही राहत दिन्छ, तर यसको पूर्ण लाभ लिनका लागि के अरे घरजग्गा कर र राज्यमा तिरेको आयकरको सम्पूर्ण विवरण चुस्त दुरुस्त राख्नु अत्यन्तै जरुरी छ।
त्यसो भए यी सबै परिवर्तनहरूलाई हेर्दा करदाताले अब व्यावहारिक रूपमा कसरी तयारी गर्ने? केही मुख्य कुराहरू के के हुन् जसमा ध्यान दिनै पर्छ?
केही मुख्य र व्यावहारिक सुझावहरू छन्। पहिलो, यदि तपाईँले विद्युतीय सवारी मतलब इभी किन्नु भएको छ भने $7,500सम्मको क्रेडिट दाबी गर्न सक्नुहुन्छ।
ए, त्यो क्रेडिट अझै छ?
छ, तर यसका लागि गाडीको ब्याट्रीका पार्ट पूर्जा र खनिजहरू कहाँबाट आएका हुन् भन्ने जस्ता जटिल नियमहरू छन्। त्यसैले गाडी किन्दा डिलरबाटै ब्याट्री सोर्सिङ सम्बन्धी कागजात लिन नभुल्नुहोला।
यो त सामान्य उपभोक्ताले कसरी थाहा पाउने भन्ने कुरा भयो। गाडी किन्दा यस्तो प्राविधिक कुरामा ध्यान दिन गाह्रै होला नि।
एकदम। त्यसैले आइआरएसले योग्य गाडीहरूको सूची आफ्नो वेबसाइटमा राखेको हुन्छ। किन्ने बेलामा त्यो सूची हेर्नु र डिलरसँग पुष्टि गर्नु नै सबैभन्दा सुरक्षित उपाय हो।
ठिक छ, त्यो एउटा भयो। अरू?
दोस्रो महत्त्वपूर्ण कुरा, यदि तपाईँको अमेरिका बाहिरको ब्याङ्क खातामा वर्षको कुनै पनि समयमा $10,000भन्दा बढी रकम थियो भने तपाईँले फिन्सन फर्म 114 भर्नै पर्छ।
यो त पहिले पनि थियो, होइन?
थियो, तर सरकारले विदेशमा लुकाइएको सम्पत्तिमाथि निगरानी निकै बढाएको छ र यसमा गल्ती गर्दा ठूलो जरिवाना लाग्न सक्छ।
अनि कर विवरण फाइल गरिसकेपछि रिफन्ड छिटो पाउनका लागि केही उपाय छ?
छ। आइआरएसले कागजी चेकलाई क्रमशः विस्थापित गर्दैछ। त्यसैले सबैभन्दा छिटो रिफन्ड पाउने उपाय भनेको डाइरेक्ट डिपोजिट रोज्नु र ई-फाइलिङ गर्नु हो।
सकेसम्म कागजी फाइल नगर्ने।
हो। अर्को खुसीको कुरा, आइआरएसले आफ्नो निशुल्क अनलाइन फाइलिङ प्रणाली डाइरेक्ट फाइल धेरै राज्यहरूमा विस्तार गरेको छ। यदि तपाईँको कर विवरण धेरै जटिल छैन भने यो प्रणाली प्रयोग गरेर महँगो सफ्टवेयरको खर्च बचाउन सकिन्छ।
त्यो त राम्रो भयो।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, अन्तिम मिति 15 अप्रेल 2026 हो, तर अन्तिमसम्म नकुर्नु नै बुद्धिमानी हुन्छ।
आजको छलफलबाट के स्पष्ट हुन्छ भने सन् 2026को कर सिजन साँच्चीकै परिवर्तनकारी छ। एकातिर कामदार, परिवार र सिनियरहरूका लागि लक्षित राहत छ भने अर्कोतिर डिजिटल अर्थतन्त्र र विदेशी खाताहरूमाथि कडा निगरानी छ।
हो, यो वर्ष सबैका लागि केही न केही नयाँ छ र यी सबैको केन्द्रमा एउटै कुरा छ, पूर्व तयारी।
तयारी।
हो, अब कर तयारी भनेको अप्रिलमा मात्र गर्ने काम रहेन। वर्षभरि नै आफ्नो आम्दानी, खर्च, टिप्स, डिजिटल कारोबार र बचतको रेकर्ड व्यवस्थित राख्नुभयो भने मात्र यी नयाँ नियमहरूको पूर्ण फाइदा उठाउन सकिन्छ।
र कुनै पनि झन्झटबाट बच्न पनि।
बिल्कुल। सूचना नै शक्ति हो र यो कर सिजनमा यो भनाई झनै सान्दर्भिक भएको छ।
अन्त्यमा एउटा प्रश्न सोच्नका लागि छाडेर जाँदैछु।
हुन्छ।
हामीले देख्यौं, सरकारले एकातिर टिप्स र ओभरटाइम जस्ता परम्परागत आम्दानीलाई कर छुट दिएर प्रोत्साहन गरिरहेको छ भने अर्कोतिर क्रिप्टो र अनलाइन प्लेटफर्म जस्ता नयाँ प्रविधिबाट हुने आम्दानीलाई कडा निगरानीमा राख्दैछ।
दुई फरक नीति।
हो, यी दुई फरक नीतिको दीर्घकालीन असर के होला? के यसले अर्थतन्त्रलाई कुनै निश्चित दिशातिर धकेल्न खोजिरहेको छ, जहाँ एक किसिमको काम र व्यवहारलाई पुरस्कृत गरिन्छ र अर्कोलाई नियन्त्रण? र यसले भविष्यको काम र आम्दानीको प्रकृतिलाई कसरी परिभाषित गर्ला?